आदरणीय दर्शकबिन नमस्ते सबैजनालाई, म प्रकाश सुसाल उपस्थित भएको छु। लेटेस्ट फ्याक्ट न्युजको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको मुख्य खबर, स्मार्ट लाइसेन्स परीक्षाको नतिजा र प्रिन्ट भए नभएको सूचना अब एसएमएसबाटै। अब सवारी चालक अनुमति पत्रको लिखित परीक्षामा पास भए नभएको जानकारी एसएमएसबाटै लिन सकिने भएको छ। आफ्नो स्मार्ट लाइसेन्स प्रिन्ट भए नभएको थाहा पाउन पनि विभागमा अबदेखि पटक पटक जानु पर्दैन। यातायात व्यवस्था विभागले एसएमएस गरेर नतिजा र स्मार्ट लाइसेन्स प्रिन्ट भए नभएको थाहा पाउन सकिने सिस्टम सञ्चालनमा ल्याएको हो। सवारी चालक अनुमति पत्रको लिखित परीक्षाको नतिजा थाहा पाउन मोबाइलमा गएर WT type गरेर स्पेस दिनुहोस् र एप्लिकेन्ट आइडी टाइप गरेर 31003मा एसएमएस गरेर आफ्नो नतिजा पाउन सक्नुहुनेछ। र यसैगरी विभागले आफ्नो स्मार्ट लाइसेन्स प्रिन्ट भए नभएको थाहा पाउन पनि एसएमएसको सुविधा सुरु गरेको छ। यसका लागि मोबाइलमा गएर LC type गर्नुहोस्, स्पेस दिनुहोस् र एप्लिकेन्ट आइडी टाइप गरी 31003मा एसएमएस गरेर आफ्नो नतिजा थाहा पाउन सक्नुहुन्छ। विभागले हालै 4वटा स्मार्ट कार्ड प्रिन्ट गर्ने मेसिन ल्याएको छ। अहिले झन्डै 3 लाख सेवाग्राही लाइसेन्स कुरिरहेका छन्। अबको 2 महिनाभित्र लाइसेन्स अभाव सम्बन्धी सबै समस्या हल हुने भएको छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यस्तै लेटेस्ट न्युज सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।